जनकपुर चिरोट मिल थियो, बाँसबारी छाला उद्योग थियो, हेटौडा टेक्सटाइल थियो, बुटोल धागो उद्योग थियो, अनि आएर तपाईँको आएर भक्तपुर औद्योगिक केन्द्र, बुटोल औद्योगिक केन्द्र सारा थिए। तर आज जम्मा 10 वर्ष पछाडि धकेलिँदाखेरि 80 लाख युवाहरू विदेशमा छन् को हुने। तर आफ्नै मातृभूमिले जन्माएको गौतम बुद्ध, राजा पूर्व राजा एलम्बर, पृथ्वीनारायण शाह र फाल्गुनन्द जस्ता राष्ट्रिय विभूतिको योगदान र विचार नचल्ने यो कस्तो विडम्बना यो देशमा। एउटा सिपाहीलाई पक्रेर यो देशको भ्रष्टाचार कदापि अन्त्य हुँदैन। एउटा तपाईँको एउटा सब इन्जिनियरलाई पक्रेर यो देशको भ्रष्टाचार कदापि अन्त्य हुँदैन। यो देशको भ्रष्टाचार त सिस्टमेटिक हुन्छ, जुन नीतिगत हुन्छ। र यहाँका यी दलका नेताहरूले आफ्नो शक्ति आर्जन गर्नलाई अरब होइन खरबमा भ्रष्टाचार गर्छन्। हरूलाई र पत्रकार मित्रहरूलाई मेरो नमस्कार छ। म एउटा मात्र कुरा गर्न गइरहेको छु आज, पर्मानेन्ट इन्स्टिच्युट्स र भ्रष्टाचार बीचको सम्बन्ध के छ, हामीले पर्मानेन्ट इन्स्टिच्युटलाई किन अगाडि सार्यौँ, यो कुरा बारेमा म बयान गर्छु। सबैभन्दा पहिला त पृथ्वीनारायण शाहले बनाएको देश चल्ने, म फेरि आग्रह गर्छु, पृथ्वीनारायण शाहले नै बनाएको देश हो यो। आज कसैले मैले बनाए हलानो बनाएले भन्दा पनि पृथ्वीनारायण शाहको अगुवाईमा नै बनेको देश हो यो। पृथ्वीनारायण शाहले बनाएको देश चल्ने, तर त्यसका वंशजहरू विदेशका दलाल भनेर यिनीहरूले आरोप लगाउने र त्यसका वंशजलाई स्वीकार्य किन नहुने, त्यसका वंशजहरूलाई यो कुरा मेल खाँदैन एउटा कुरा। र अर्को कुरा भन्छु म, मार्क्सवाद लगायत विदेशमा जन्मिएका राजनीतिकवादहरू मान्दा गर्वले छाती 56 इन्चको हुने, मार्क्सवाद लगायतका विदेशमा जन्मिएका राजनीतिकवादहरू मान्दा गर्वले छाती 56 इन्चको हुने, तर आफ्नै मातृभूमिले जन्माएको गौतम बुद्ध, राजा पूर्व राजा एलम्बर, पृथ्वीनारायण शाह र फाल्गुनन्द जस्ता राष्ट्रिय विभूतिको योगदान र विचार नचल्ने यो कस्तो विडम्बना यो देशमा। जसले यो विचारलाई मान्छ त्यो कि त मण्डले हुने कि त अवसरवादी हुने, यस्तो विडम्बना नेपालका नागरिकमा सिकाइएको छ। र त्यो भएको हुनाले विचार नचल्ने कस्तो विडम्बना, केही विभूतिका विचारलाई, जो यी राष्ट्रिय विभूति छन् यिनका विचारलाई सम्मान गर्दा आलोचित हुनुपर्ने यो देशमा। पृथ्वीनारायण शाह, गौतम बुद्ध, फाल्गुनन्द र राजा एलम्बरका विचारलाई हामीले फलो गर्दाखेरि र त्यो विचारलाई मान्दाखेरि यो देशमा आलोचित हुनुपर्छ। बरु विदेशका मार्क्सवाद, विदेशका जुन देशमा उनीहरूको कुनै पनि सिद्धान्त लागू छैन, जुन देशमा जन्मिए तिनका सिद्धान्त मान्दाखेरि राष्ट्रवादी हुनुपर्ने, तर पृथ्वीनारायण शाह, एलम्बर, गौतम बुद्ध र फाल्गुनन्द जस्ता राष्ट्रिय विभूतिका कुरा र तिनका विचारलाई अगाडि बढाउँदाखेरि हामी तपाईँको लाज मान्नुपर्ने र हामी तपाईँको वितृष्णा हुनुपर्ने, यो कस्तो आलोचित हुनुपर्ने। मलाई लाग्छ सच्चा नेपाली हुनुलाई, जो सच्चा नेपाली हुनलाई आफ्नै माटोमा हुर्किएका सभ्यतालाई सम्मान गर्ने शासन, सम्मान गर्ने शासन व्यवस्था आजको आवश्यकता हो र यो 100% हुनुपर्छ नेपालमा। किनभने नेपाली हुनलाई नेपालको मातृभूमिले जन्माएका जुन राष्ट्रिय विभूतिले जन्माएका जुन सिद्धान्त, जुन विचार छन्, त्यो विचार नै अहिलेको आवश्यकता हो र यो देश बचाउनलाई आज हामी कन्फ्लिक्ट छौँ। विदेशी वादहरू मान्दाखेरि छाती गर्वले 56 इन्च हुने, तर यही देशमा जन्मेका यी सिद्धान्त मान्दाखेरि घृणित हुनुपर्ने, अपमानित हुनुपर्ने, यो कस्तो विडम्बना यो देशको। र अर्को कुरा भने मुसा मार्न नसक्ने बिरालोलाई काखी च्यापेर मुलुक चल्दैन। जसले मुसा मार्न सक्दैन, चाहे त्यो सेतो बिरालो होस् चाहे त्यो कालो बिरालो होस्, र अहिलेको शासन पद्धति मुसा मार्न नसक्ने बिरालो हो। र यो मुसा मार्न नसक्ने बिरालोलाई कि त घरबाट निकाल्नुपर्छ कि त यो बिरालोलाई तपाईँको मुसा मार्न सक्ने बनाउनुपर्छ। मुसा मार्न नसक्ने बिरालोको कुनै पनि काम छैन, चाहे जुनै वाद भन्नुहोस्, चाहे मार्क्सवाद भन्नुहोस्, चाहे गणतन्त्रवाद भन्नुहोस्, चाहे राजावाद भन्नुहोस्, कुनै पनि वादले नेपालमा अहिले आवश्यकता कुनै वादको होइन। अहिलेको आवश्यकता नेपालमा रोजगारीको हो, अहिलेको आवश्यकता देश विकासको हो, अहिलेको आवश्यकता राष्ट्रियताको हो, अहिलेको आवश्यकता होली वाइन खानेको होइन। अहिलेको आवश्यकता विदेशका ठुल्ठुला एनजिओ आइएनजिओ चलाएर देशको राष्ट्रियता र यहाँका सूचना बेच्नेको आवश्यकता होइन। अहिलेको आवश्यकता नेपाली मातृभूमि र यो देशको रक्षाको लागि हो। चाहे त्यो कुनै पनि वादले त्यसको रक्षा गर्छ भने त्यो वादलाई अहिलेको आवश्यकता म अगाडि ठान्दछु। र यो कुरा गरिरहँदाखेरि म एउटा कुरा जोड्न गएँ, यो मुसा मार्न नसक्ने बिरालो मैले त्यत्तिकै भने होइन। मुसा मार्न नसक्ने बिरालो भनेको 10 वर्ष अगाडि नेपालको व्यापार घाटा, 10 वर्ष मात्रै अगाडि जाउँ, धेरै टाढा जानु पर्दैन, 10 वर्ष अगाडि नेपालको व्यापार घाटा 68.6 अर्ब व्यापार घाटा थियो यो हाम्रो देशको। आज 10 वर्ष मात्र पछाडि जुन मुसा मार्न नसक्ने बात छ, त्यो बातले हाम्रो नेपालको व्यापार घाटा कति पुर्यायो भने गत आर्थिक वर्ष मात्रै 1162 अर्ब, 1162 अर्ब पुर्यायो। यानि कि 1593.8% तपाईको व्यापार घाटा वृद्धि भएको छ। 10 वर्ष अगाडि मात्र 3 देखि 4 लाख मात्र युवाहरू वैदेशिक रोजगारमा जान्थे। 2046 सालमा कुनै पनि मान्छे वैदेशिक रोजगारमा जाँदैन थियो। 2046 साल अगाडि देशका कल कारखाना उद्योग सबै थिए। भिरकुटी कागज कारखाना थियो, जनकपुर चिरोट मिल थियो, बाँसबारी छाला उद्योग थियो, हेटौडा टेक्सटाइल थियो, बुटोल धागो उद्योग थियो, अनि आएर तपाईँको आएर भक्तपुर औद्योगिक केन्द्र, बुटोल औद्योगिक केन्द्र सारा थिए। तर आज जम्मा 10 वर्ष पछाडि धकेलिँदाखेरि 80 लाख युवाहरू विदेशमा छन्। प्रजातन्त्र आयो भन्छौँ हामी, गणतन्त्र आयो भन्छौँ। ल म मान्छु नेपालमा प्रजातन्त्र आयो, गणतन्त्र आयो, तर त्यो अरबमा गणतन्त्र आउँदैन। ती 80 लाख युवा नेपाली होइनन् भन्नुहोस् कि त। ती 80 लाख युवा कतारमा गणतन्त्र आउँदैन, ती 80 लाख युवा अस्ट्रेलियामा गणतन्त्र आउँदैन, ती 80 लाख युवा कुवेतमा गणतन्त्र आउँदैन। गणतन्त्र सबै नेपाली नागरिकका लागि आउनुपर्छ। आज राष्ट्रियताका नाममा विदेशी बातलाई मानेर उनी राष्ट्रियवादी भने नेपालको भूमिमा जन्माएका विभूतिले मानेको कुरालाई आज घृणित हुनुपर्ने यो देशको मानसिकता बनाए। अब हामी चाहन्छौँ यो देशको घृणित होइन कि हामी हाम्रो माटोमा उब्जेको विभूतिलाई गौरव ठान्छौँ, चाहे कसैले जे भनुन् त्यसमा हाम्रो कुनै लेनादेना छैन। र अर्को कुरा म भन्न गएँ, यो मैले भनिरहँदाखेरि मुसा मार्न नसक्ने बिरालो त्यत्तिकै भने होइन। 10 वर्ष पछाडि मात्र 1593.8% दरले नेपालको व्यापार घाटा छ। आज देशमा 100 रुपैयाँमा 56 रुपैयाँ, 100 रुपैयाँमा 96 रुपैयाँ विदेशी सामान आउँछ। देशका कल कारखाना सारा बन्द गर्ने बातका नाममा उद्योग धन्दा सारा चौपट पार्ने अनि राष्ट्रवादी हुँ भनेर झन्डा उचाल्ने, नेपालको झन्डा बोक्नुभन्दा पार्टीको झन्डा बोक्ने, यो बातको अब यो देशमा आवश्यकता म देख्दिनँ। नेपाली हुनलाई एउटा नागरिकता मात्र भएर हुँदैन, नेपाली हुनलाई मन मुटु र दिलदेखि नेपाली हुनुपर्छ। र अर्को कुरा मैले के अर्को कुरा तपाईलाई जोड्न चाहेँ भने भ्रष्टाचार र पर्मानेन्ट इन्स्टिच्युटको सम्बन्ध के छ त? भ्रष्टाचार र पर्मानेन्ट इन्स्टिच्युटको सम्बन्ध के छ भने आज भ्रष्टाचार एउटा सुब्बालाई पक्राउ गरेर यो देशको भ्रष्टाचार अन्त्य कदापि हुँदैन, एउटा सिपाहीलाई पक्रेर यो देशको भ्रष्टाचार कदापि अन्त्य हुँदैन, एउटा तपाईको एउटा सब इन्जिनियरलाई पक्रेर यो देशको भ्रष्टाचार कदापि अन्त्य हुँदैन। यो देशको भ्रष्टाचार त सिस्टमेटिक हुन्छ, जुन नीतिगत हुन्छ। र यहाँका यी दलका नेताहरूले आफ्नो शक्ति आर्जन गर्नलाई अरब होइन खरबमा भ्रष्टाचार गर्छन्। जस्तै प्रधानमन्त्री हुनलाई संसदै किन्नुपर्छ र अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीले विपक्ष पार्टीका नेतालाई कारवाही गर्न सक्नुहुन्न, किनभने भोलि हेड अफ the state त्यही विपक्ष पार्टीको नेता भएको बेला यिनलाई फेरि उल्टो कारवाही गर्छ। भने पछाडि एउटा पर्मानेन्ट इन्स्टिच्युट जुन अहिले राष्ट्रपति हुनुहुन्छ, राष्ट्रपतिले भ्रष्टाचारको बारेमा बोल्न पनि सक्नुहुन्न, किनभने जुन दिन बोल्यो त्यही दिन कुर्सीबाट निकालिदिन्छन्। र भ्रष्टाचारको अन्त्य गर्न एउटा पर्मानेन्ट इन्स्टिच्युट भयो भने कसैले पनि हल्लाउन सक्दैन। र त्यो पर्मानेन्ट इन्स्टिच्युट हामीले भनेका छौँ संविधानभित्र बस्ने र संसदभित्र बस्ने र संवैधानिक हक अधिकारमाथि पावर एक्सर्साइज नगर्ने खालको भनेका छौँ। र यो भइरहँदाखेरि देशमा भएका उद्योग कल कारखाना र विकास र भ्रष्टाचारको अन्त्यका लागि पर्मानेन्ट इन्स्टिच्युटको आवश्यकता छ, मैले बारम्बार भनिसकेँ। र अर्को कुरा भनेको हामी नेपाली हुनमा गौरव गरौँ, विदेशी हुनमा गौरव नगरौँ। हस्, धन्यवाद।
धन्यवाद।
र पत्रकार मित्रहरूलाई मेरो नमस्कार छ। म एउटा मात्र कुरा गर्न गइरहेको छु आज, पर्मानेन्ट इन्स्टिच्युट्स र भ्रष्टाचार बीचको सम्बन्ध के छ, हामीले पर्मानेन्ट इन्स्टिच्युटलाई किन अगाडि सार्यौँ, यो कुरा बारेमा म बयान गर्छु। सबैभन्दा पहिला त पृथ्वीनारायण शाहले बनाएको देश चल्ने, म फेरि आग्रह गर्छु, पृथ्वीनारायण शाहले नै बनाएको देश हो यो। आज कसैले मैले बनाएँ हलानो बनाएले भन्दा पनि पृथ्वीनारायण शाहको अगुवाईमा नै बनेको देश हो यो। पृथ्वीनारायण शाहले बनाएको देश चल्ने, तर त्यसका वंशजहरू विदेशका दलाल भनेर यिनीहरूले आरोप लगाउने र त्यसका वंशजलाई स्वीकार्य किन नहुने, त्यसका वंशजहरूलाई यो कुरा मेल खाँदैन एउटा कुरा। र अर्को कुरा भन्छु म, मार्क्सवाद लगायत विदेशमा जन्मिएका राजनीतिकवादहरू मान्दा गर्वले छाती 56 इन्चको हुने, मार्क्सवाद लगायतका विदेशमा जन्मिएका राजनीतिकवादहरू मान्दा गर्वले छाती 56 इन्च।